प्रमाण दिएर मात्रै बोल्नेछु, प्रमाण बिना चाहिँ म तपाईँहरूसँग केही पनि बोल्दिनँ। दर्शक महानुभावहरू, प्रमाण दिएर अथवा चाहिँ विपिन जोशीको जीवनमा के के चलिरहेको छ, ज्योतिष शास्त्रले के भन्छ, प्रमाणसहित म तपाईँहरूलाई चाहिँ पेश गर्न चाहन्छु। पराक्रमी भावको स्वामी पराक्रमेश बृहस्पति पीडित भएर चाहिँ शनिसँग युति भएर आठौँ मृत्यु स्थानमा पुगेको छ। अब ज्योतिष शास्त्रले के भन्छ भने अष्टमे सहजाधीशे जात सौरो नरो भवेत् दासवृत्त्योपजीवी च राजद्वारे मृत्युर्भवेत् भन्छ। विपिन जोशीको रिहाईका लागि अहिले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र अनेकौं पोस्टहरू चाहिँ हामी देखिरहेका हुन्छौँ र केही ज्योतिषीहरूले पनि विपिन जोशीको बारेमा भविष्यवाणी गरेको हामीले प्रष्टै सुन्यौँ पनि होला अथवा प्रष्टै देख्यौँ पनि होला। र जुन सामाजिक सञ्जालमा प्राप्त भएको चिना कुण्डली छ, त्यो चिना कुण्डली मैले आज अध्ययन गर्दैछु। विपिन जोशीलाई चाहिँ के कस्तो अवस्था छ अथवा विपिन जोशीको जीवनमा चाहिँ आइपरेका घटनाहरूको बारेमा चाहिँ मैले अध्ययन गर्दैछु। मैले जुन सामाजिक सञ्जालमा चिना प्राप्त गरेको थिएँ, जुन सामाजिक सञ्जालबाट चाहिँ मैले कुण्डली प्राप्त भएको थियो, त्यही कुण्डली चाहिँ मैले तपाईँहरूमाझ विश्लेषण गर्दैछु, अध्ययन गर्दैछु। कृपया भिडियोलाई अन्तिम समय हेर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। आउनुहोस् अब हामी विपिन जोशीको चिना विश्लेषण अध्ययन गर्नेछौँ। विपिन जोशीको जुन सामाजिक सञ्जालमा प्राप्त भएको जुन कुण्डली छ, पराक्रमेश आठौँ स्थानमा छन्, 12औं भावमा मङ्गल र चन्द्रमाको युति परेको छ। मङ्गलको चतुर्थ दृष्टि पराक्रमी भावमा पनि पर्यो, सँगसँगै उच्च केतु भाग्य भावबाट चाहिँ उच्च राहुको सप्तम दृष्टि पराक्रमी भावमा पर्छ। यस्तो अवस्थामा चाहिँ ज्योतिष शास्त्रले के भन्छ, शास्त्रीय प्रमाण पनि दिनेछु, प्रमाण दिएर मात्रै बोल्नेछु, प्रमाण बिना चाहिँ म तपाईँहरूसँग केही पनि बोल्दिनँ। दर्शक महानुभावहरू, प्रमाण दिएर अथवा चाहिँ विपिन जोशीको जीवनमा के के चलिरहेको छ, ज्योतिष शास्त्रले के भन्छ, प्रमाणसहित म तपाईँहरूलाई चाहिँ पेश गर्न चाहन्छु। पराक्रमी भावको स्वामी पराक्रमेश बृहस्पति पीडित भएर चाहिँ शनिसँग युति भएर आठौँ मृत्यु स्थानमा पुगेको छ। अब ज्योतिष शास्त्रले के भन्छ भने अष्टमे सहजाधीशे जात सौरो नरो भवेत् दासवृत्त्योपजीवी च राजद्वारे मृत्युर्भवेत् भन्छ। अर्थात् यो भनेको के भने अष्टमे सहजाधीशे जात सौरो नरो भवेत्, व्यक्ति चोरी हुन्छ भन्छ। दासताको जीवन अथवा चाहिँ यातनाको जीवन चाहिँ व्यतीत गर्नुपर्ने अवस्था हुन्छ। अष्टमे सहजाधीशे जात सौर, कुनै दुष्टहरूको चाहिँ चुङ्गलमा फस्नुपर्ने ग्रह छ। यसमा चाहिँ दासवृत्त्योपजीवी च दासताको जीवन अथवा यातनाको जीवन, पीडाको जीवन चाहिँ भोग्नुपर्ने अवस्था छ। किनकि दासवृत्त्योपजीवी च राजद्वारे मृत्युर्भवेत् भन्छ, राजाको ढोकामा मृत्यु हुने ग्रह छ दर्शक महानुभावहरू। किनकि पराक्रमेश आठौँ स्थानमा, तर कुण्डलीमा चाहिँ के छ, 12औं भावबाट मङ्गलको चतुर्थ दृष्टि पराक्रम भावमा परेको कारणले गर्दा चाहिँ मेरो जहाँसम्म चाहिँ उनी जन्म र मृत्युको चाहिँ जीवन र मृत्युको चक्रमा चाहिँ उनी लडेर बसिरहेका छन्। जुन उहाँमा चाहिँ साहसीपन छ, जुन उहाँमा चाहिँ जुन पराक्रमिता थियो, जुन प्रकारले चाहिँ हमासले आक्रमण गर्दाखेरि जुन उहाँको हातमा परेको एउटा ग्रेनेड थियो, उहाँले बाहिर फाल्नुभयो, उहाँको चाहिँ पराक्रमको कारणले गर्दा चाहिँ अहिले पनि उहाँलाई चाहिँ के कस्तो छ भने जहाँसम्म मलाई लाग्छ उहाँ पनि एउटा यातनामा चाहिँ बाँचिरहनु भएको छ, बन्धकमा बाँचिरहनु भएको छ र कुनै प्रकारको घटना भएको चाहिँ म देख्दिनँ। र उहाँमा साहसीपन छ अथवा चाहिँ बाँच्ने एउटा रहर छ उहाँमा चाहिँ होइन। जहाँसम्म मलाई लाग्छ त्यस्तो कुनै प्रकारको घटना भएको चाहिँ यो कुण्डलीले चाहिँ देखाउँदैन। मैले शास्त्रीय प्रमाणहरू पनि तपाईँलाई देखाइसकेँ। विपिन जोशी तत्कालै रिहाई हुन अत्यन्त असम्भव मलाई लागिरहेको छ, किनकि सरकारले पहल चालेको खण्डमा चाहिँ पक्कै पनि विपिन जोशीको चाहिँ चाँडोभन्दा चाँडो रिहाई हुनेछ भने, तर समयअनुसार चाहिँ यो समयमा चाहिँ विपिन जोशी रिहाई हुन अति असम्भव मैले देखिरहेको हुन्छु। र हाम्रो पनि एउटा चाहिँ इच्छा छ, विपिन जोशी चाहिँ चाँडोभन्दा चाँडो हमासको कब्जाबाट बाहिर छुटुन्, चाँडोभन्दा चाँडो चाहिँ उहाँ नेपाल फर्की आउन्, सँगसँगै चाहिँ उहाँको आमा दिदीहरूको अथवा घर परिवारको मनमा चाहिँ अथवा चाहिँ अनुहारमा खुसी चाँडो आओस्, घर परिवारमा खुसी चाँडो आओस्, सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ हमासको कब्जाबाट विपिन जोशी चाँडो निस्किउन्, नेपाल चाँडै आउन्, यही नै कामना छ। कृपया भिडियोलाई धेरै सेयर गर्नुहोला। जय महाकाली, जय महालक्ष्मी, जय महासरस्वती।